नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी।
हजुर, धन्यवाद सर। धन्यवाद सर।
आज कम्युनिस्ट पार्टी स्थापना दिवस। कम्युनिस्ट पार्टी स्थापना दिवस हुँदा हरेक साल हामी कहाँ चर्चा हुने गर्छ कि सबै वाम राजनीतिक दलहरू एक ठाउँमा उभिने र बृहत वाम मोर्चा गठन गर्ने। यो हरेक साल जसो हुने चर्चा बहस हो र यो चर्चा बहसहरू हुने गर्छ र त्यो दिन सक्कने बित्तिकै यो चर्चा पनि यतिकै सेलाउने गर्दछ। मूलत हामी कहाँ वाम राजनीतिक दलहरूको बीचमा एउटा नारा छ कि विश्वका मजदुरहरू एक हौँ भनेर। त्यो मजदुरहरूकै प्रतिनिधित्व गरेर राजनीतिक दलहरू गठन भएका छन् र ती वाम राजनीतिक दलहरूले सर्वहारा वर्गको अधिनायकत्व स्थापना गर्नको लागि भनेर आफूलाई अघि बढाउने भनेर बारम्बार भनिरहन्छन्। तर विडम्बना कस्तो छ भने जब 5बाट 6 जना मजदुर एक ठाउँमा हुन्छन् त्यसपछि दुईवटा पार्टी हामी कहाँ हुने गरेको तितो यथार्थ छ। यो अब कुनै जिस्काइएको, होच्याइएको या खिसीट्युरी गरेको विषय रहेन। हामी कहाँ वाम राजनीतिको लागि उर्वर भूमि देखिन्छ र वाम राजनीतिक दलहरूको सङ्ख्या पनि टन्नै देखिन्छ, तर तिनीहरूको बिचमा एकता र मेल चाहिँ देखिएको छैन। अहिले जुनसुकै नाउँमा विभिन्न कोणमा विभिन्न ध्रुवमा रहेका माओवादी भनेर जोडिएका राजनीतिक दलहरू एक हुने भनेर चर्चा पनि चलेको थुप्रै भइसकेको छ र त्यो राजनीतिक दलहरूबीच एकताको बारेमा चर्चा गर्नको लागि, बहस गर्नको लागि विभिन्न कमिटीहरू भएको, छलफलहरू भएको, बहसहरू भएको हामी थुप्रै पाउँदछौँ, तर मिलेको चाहिँ हामीले पाइरहेका छैनौँ। वास्तवमा के कारणले वाम राजनीतिक दलहरू जुट्नभन्दा फुट्नमा नै अभिप्रेरित भइरहेका छन् त? सबैले बुझेको सोझो भाषामा भन्यो भने एकतामा बल छ भन्नको लागि कुनै ठुलो सैद्धान्तिक ज्ञान हासिल गरिराख्नु पर्दैन, ठुलो ढड्डा पनि पढिराख्नु पर्दैन, तर एकतामा शक्ति छ भन्ने जानकारी हुँदाहुँदै पनि वाम राजनीतिक दलहरूमा चाहिँ यो नियम किन लागू भइरहेको छैन? आज मूलत यस विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि आज स्टुडियोमा नेकपा माओवादीका नेता र उहाँ बेला बखतमा लेख्ने, पढ्ने, विश्लेषण गर्ने पनि गर्नुहुन्छ, वाम विश्लेषकको रूपमा पनि उत्तिकै चर्चित हुनुहुन्छ हस्तबहादुर केसी। स्वागत छ यहाँलाई।
धन्यवाद सर।
अब यो आज महत्त्वपूर्ण दिन, कम्युनिस्ट पार्टी स्थापना दिवसको दिनमा यो दिन चाहिँ हरेक बिहानदेखि बेलुकीसम्म हामी सुन्ने गर्छौँ।
हजुर
तपाईँहरू भन्ने गर्नुहुन्छ कि यो बृहत वाम एकता हुनुपर्छ, एउटा दुईटा मात्र होइन, हरेक वामहरूको बिचमा चाहिँ एकता हुनुपर्छ भनेर। अब त यो बारेमा चर्चा गरिरहँदाखेरि तपाईँहरूलाई आफैलाई पनि अप्ठ्यारो लाग्न थाल्यो होला होइन?
बहुत असल क्वेसन गर्नुभयो। हामी के भन्दा आज हामी नेपालमा मात्र होइन, विश्वभरि नै चाहिँ सर्वहारा वर्गले एउटा ऐतिहासिक दिनको रूपमा यसलाई स्मरण गर्ने गर्दछ। हाम्रो नेपालमा 2006 साल आजैको दिन 22 अप्रिल चाहिँ नेपाल कम्युनिस्ट पार्टीको स्थापना भारतको कलकत्तामा चाहिँ 4 जना नेताहरूले गर्नुभएको थियो, पुष्पलाल श्रेष्ठको चाहिँ नेतृत्वमा। त भने आज 46 वर्ष पुरा गरेर 47 वर्षमा पार्टी प्रवेश गरिसकेको। तर जति बेला पार्टी स्थापना गर्दाखेरि कमरेड पुष्पलालले जो संस्था महासचिव हुनुहुन्छ उहाँले नै नेपाली नयाँ जनवादी क्रान्तिको कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। त्यो नै चाहिँ अर्धसामन्ती अर्ध मुलुकको चाहिँ समाजको व्याख्या गर्नुभएको थियो, वर्गीय चाहिँ मुलुकको चाहिँ व्याख्या गर्नुभएको थियो र शत्रु किटान गर्नुभयो, मित्र किटान गर्नुभयो, क्रान्तिका कार्य रणनीति सब किटान गर्नुभयो। त्यो आजसम्म कुनै चेन्ज भएको छैन, रणनीति पनि चेन्ज भएको छैन, कार्यक्रम चेन्ज भएको छैन। हामी
46 साल अगाडि जुन उद्देश्य थियो र 6 सालमा जुन किटान गरिएको थियो आज पनि त्यही नै।
6 सालमै थियो त्यही छ। किन भन्दा नयाँ जनवादी क्रान्तिको कार्यक्रम नयाँ जनवादी क्रान्ति सम्पन्न गर्ने भन्न पुष्पलालले अगाडि सार्नुभयो, पुरा भएको छैन।
तर यो बिचमा नि, जो यो चार दशकको बिचमा नि हाम्रो समाज बदलियो, हाम्रो चेतनाको स्तर पनि बदलियो, हाम्रो नागरिकहरूको हैसियत भनौँ न त्यो पनि बदलिएको छ।
हजुर हजुर
देशकै अवस्था भन्यो भने हिजो त्यो सक्रिय राजतन्त्र, आज गणतन्त्र, र पनि कम्युनिस्ट पार्टीहरूको मूल सिद्धान्तमा चाहिँ कुनै परिवर्तन आएको छैन। उनीहरूको तपाईँले भनिहाल्नुभयो विचारमा पनि कुनै परिवर्तन आएको छैन। यो कस्तो रूढता हो यो?
सवाल के हो भन्नुहुन्छ भने देश अहिले पनि अर्धसामन्ती अर्ध उसी मुलुकमै छ। देशमा चाहिँ यो पुँजीवादी क्रान्ति भएको छैन। पुँजीवादी क्रान्ति भएको मुलुकमा समाज विकासको क्रमशः हामी मार्क्सवादी, लेनिनवादी, माओवादीहरूले मूलत मार्क्सवादको व्याख्या के हो भनेदेखि चाहिँ जुन मुलुकमा पुँजीवादी क्रान्ति सम्पन्न भएको हुन्छ त्यो मुलुकमा चाहिँ समाजवादी क्रान्ति गरेर सर्वहाराले आफ्नो अधिनायकत्व स्थापना गर्न सक्छ भनेर मार्क्सले भन्नुभयो
पहिला पुँजीवाद स्थापना हुनु पर्यो, त्यसपछि समाजवाद आउँछ, त्यसपछि साम्यवाद आउँछ, अन्तिम लक्ष्य।
पर्यो। त्यसपछि साम्यवाद हो, त्यो हो। तर हाम्रो के भन्दा चाहिँ जनवादी क्रान्तिहरू दुई खाले छन्। एउटा पुरानो जनवादी क्रान्ति भन्छौँ हामी। जसरी फ्रान्सी राज्य क्रान्ति 1789 हो, त्यो बुर्जुवा वर्गले गरेको थियो, मध्यमवर्गले गरेको थियो, त्यो वर्ग चाहिँ क्रान्तिकारी थियो त्यति बेला। र त्यो वर्गले फेरि सामन्तवाद र सामन्तवाद घाँटी जोडिसकेपछि चाहिँ त्यो पुँजीपति वर्ग जो पुँजीवादी क्रान्ति गर्ने वर्ग चाहिँ त्यो किसिमले त्यो के भन्दा त्यो ठिमाको रूपमा भयो, त्यसले गर्न नसक्ने भइसकेपछि हाम्रो जस्तो मुलुक जहाँ कृषि क्रान्ति गर्नुपर्ने आवश्यक छ, जहाँ पुँजीवादी क्रान्ति गर्नुपर्ने आवश्यक छ, देश अर्ध सामन्ती र अर्ध औपनिवेशिक छ, विदेशीहरूको चाहिँ इसारामा चल्छ, त्यो देशमा गर्ने पुँजीवादी क्रान्ति कसले गर्ने त भन्दा अब पुँजीवादी क्रान्ति गर्ने पुँजीपति वर्गको नेतृत्व छैन। नभइसकेपछि कसले गर्ने त भन्दाखेरि सर्वहारा वर्गको नेतृत्वमा कम्युनिस्ट पार्टीले किसान मजदुरको आधारमा गरिने क्रान्ति नै नयाँ जनवादी क्रान्तिको नाम जो चिनमा कमरेड माओ सेतुङले सुरु गरेर लागू गर्नुभयो चाइनामा, त्यसको चाहिँ पनि सोझै नकल त नहुन सक्छ, तर हामी पनि नयाँ जनवादी क्रान्तिको तरिकाबाट जसरी गाउँबाट सहर कब्जा गर्ने, गेरिल्ला वार गर्दै चाहिँ अन्तिममा केन्द्रीय सत्ता कब्जा गरेर जनताको जनवादी व्यवस्था निर्माण गरिसकेपछि बल्ल समाजवादमा फड्को मारेर साम्यवादमा जाने लक्ष्य हाम्रो रहेकोले हाम्रो न्यूनतम लक्ष्य भनेको जनताको जनवादी व्यवस्था हो। त्यो नयाँ जनवादी क्रान्तिद्वारा सम्पन्न गरिन्छ, त्यो काम पुरा भएको छैन। तर पनि जो गिरिजीले भन्नुभयो सवाल के त भन्दा 2006 साल र अहिलेको जस्तो अहिलेको अवस्था एकनासको छैन, धेरै प्रगति भएको छ, परिवर्तन भएको छ, विकास भएको छ। आज विज्ञान र चाहिँ टेक्नोलोजी भनौँ विज्ञान र प्रविधिको ठुलो विकास भएको छ, सूचना प्रविधिले आज ठुलो क्रान्ति छेडेको छ र आज ग्लोबलाइजेसनको हिसाबले चाहिँ हामी विश्व एउटै ठाउँमा छौँ। तर पनि मुलुकको चाहिँ अवस्था हेर्दाखेरि देश अहिले पनि अर्ध सामन्त अर्ध औपनिवेशिक अवस्थामा छ। किन भन्नुहुन्छ भने हामीले हेरेर त उत्पादन पद्धति हो, उत्पादन पद्धति भनेको त
होइन, तर यसो हो, उत्पादन पद्धति त हो, तर उत्पादन पद्धतिमा पनि परिवर्तन आयो नि त होइन। हिजो हामी धान निर्यात गर्थ्यौँ, आज हामी धान आयात गर्न थालेका छौँ।
आएको छैन।
हिजो हामी कृषिमा निर्भर थियौँ, आज हामी अन्य मुलुकसँग निर्भर हुन थाल्यौँ। अब तपाईँहरूले भनेको परिवर्तन, तपाईँहरूले भनेको व्याख्या, तपाईँहरूले गरेको विश्लेषण त बिस्तारै खेल खाएको र तपाईँहरू चाहिँ 4 दशक पछाडि नै रहेको जस्तो देखियो नि त।
हजुर, यो पुँजीवाद उन्मुख छ, यो प्रष्टै कुरा हो। तर के भन्दा उत्पादन पद्धति त के भन्दा अहिले अर्ध सामन्त अर्ध औपनिवेशिक हुन्छ, सामन्ती पनि सही सिद्धिएको छैन। तपाईँ कृषिबाट आउने आयात हेर्नुहुन्छ भने कति न्यून भइरहेको छ। यहाँ पुँजीवादी
सामन्ती अब व्यवस्था त अन्त्य भएन, तर त्यसको अन्तिम प्रतीक भनेर राज संस्था त तपाईँहरूले अन्त्य गरिसक्नुभयो।
हजुर राजतन्त्र हो, राजतन्त्र यसो प्रष्ट हामीले बुझ्नुपर्ने के छ भने हामी त अन्त मार्क्सवादी लेनिनवादी माओवादी हो।
अब को रह्यो त सामन्तवादी? अब तपाईँ रहनु पर्यो कि म रहनु पर्यो?
हामी दर्शनको आधारमा र समाज विकासको चाहिँ नियमलाई भन्दाखेरि मार्क्सले ऐतिहासिक भौतिकवादको विकास हुन्छ, हामी ऐतिहासिक भौतिकवादको चाहिँ नियमबाट हामी व्याख्या गर्ने गर्छौँ। जुन देशमा राजतन्त्रैको स्थापना कहिले भयो त्यो देश सामन्तवाद थियो। जस्तो तपाईँले हेर्नु भने अमेरिका सबैभन्दा आफूलाई चाहिँ प्रजातान्त्रिक मुलुक भन्छ, त्यहाँ राजतन्त्र कहिले थापना भएन। यद्यपि बेलायती चाहिँ साम्राज्यवादले त्यहाँ शासन त गर्यो, उपनिवेश त थियो, तर त्यो सामन्तवादी चिन्तनबाट के दृष्टिकोणबाट सिद्धान्तबाट निर्देशित भएर त्यहाँ राजतन्त्र चाहिँ चलाइएको होइन। राजतन्त्र हुनु नहुनुले गर्दैन, समाज विकासको क्रमअनुसार चाहिँ उत्पादन पद्धतिले गर्छ। उत्पादन पद्धतिको सम्बन्ध कस्तो छ, उत्पादनका साधन कोसँग छन्, उत्पादनका शक्ति को हुन्, उत्पादनका चाहिँ मतलब त्यो यी सबै कुराहरूलाई हेर्दाखेरि हाम्रो देशमा अहिले हेर्नुहोस् औद्योगिक क्रान्ति भएको छैन। मजदुर कसलाई भन्ने हो? यहाँ मजदुरको खास निश्चित यहाँ खाका छैन। आज सबैले होटलमा काम गर्ने चाहिँ क्यासिनोका मालिकलाई हामीले मजदुर भनेर काममा लगायौँ, हेर्नुहोस् त, यो त विडम्बना हो नि। त्यो जसले चाहिँ सर्वहारा वर्गको चाहिँ आफ्नो सम्पूर्ण श्रम बेचेर खाने मात्रै सर्वहारा वर्ग मानिन्छ र जो चाहिँ औद्योगिक प्रतिष्ठानहरू उनले काम गर्ने गर्छन्, त्यो हाम्रो देशमा भएको छैन। आज कल कारखाना उद्योग धन्दा हेर्नुहुन्छ भने सबै चाहिँ मतलब डामाडोल छ, यति मात्र होइन कि
त्यही त डामाडोल छ। हामी कहाँ औद्योगिक मजदुरहरूको सङ्ख्या गर्ने हो भने औँलामा गर्न सक्ने अवस्था भइसकेको छ।
औँला गर्ने छैन। हजुर
अब हामी कहाँ कम्युनिस्ट पार्टीहरूको सङ्ख्या गर्ने हो भने चाहिँ औँलाले होइन, हातले, दुईवटा हातले पनि नपुग्ने भयो,
हजुर, यिनी सबै कम्युनिस्ट होइनन्, सबै कम्युनिस्ट मान्नुभएको छ नि, हामीले मान्छौँ नि, सबै कम्युनिस्ट होइनन्।
होइन?
होइनन्। कम्युनिस्ट हुनलाई त कम्युनिस्ट हुन त उसले व्यक्तिगत स्वार्थलाई चाहिँ त्यागेको हुनुपर्छ। मार्क्सवादी लेनिनवाद हामी माओवाद मान्छौँ, यो नमान्ने मान्छेहरू कम्युनिस्ट हुन सक्छ। अहिले एमाले आफूलाई कम्युनिस्ट भन्छ, ऊ कम्युनिस्ट होइन। हेर्नुहोस्, ऊर्जाकरण भइसक्यो। ए माओवादीले आफूलाई कम्युनिस्ट भन्छ, हामी उसलाई कम्युनिस्ट मान्दैनौँ। ऊ नव संशोधनमा पतन भइसकेको छ। यद्यपि त्यो भित्र क्रान्तिकारीहरू छन्, उसले मार्क्सवादी लेनिनवाद माओवादलाई मार्ग सिद्धान्त पनि मानेको छ, होइन कम्युनिस्ट होइन त्यो, पूर्ण कम्युनिस्ट होइन त्यो।
एमाले पनि होइन, ए माओवादी पनि होइन,
जो हामी अहिले चाहिँ यो नेपालमा सबैभन्दा क्रान्तिकारी कम्युनिस्ट भनेको चाहिँ नेकपा क्रान्तिकारी माओवादी जो नेपालको सर्वहाराको अग्र राजनैतिक अग्रदस्ता हो।
तपाईँहरू पनि त्यो पथबाट च्युत हुनुभयो भनेर विप्लवजीले अर्को पार्टी खोल्नुभयो नि, होइन?
विप्लवजीमा चाहिँ उग्र वामपन्थी सम्बन्धी एउटा भड्काप आयो, केही हाम्रा समस्या थिए उहाँले उठाएको कुरा जायज छन्, तर हामीलाई चाहिँ अब उहाँहरू यथास्थितिवादी हो भन्ने आरोप लगाउनु भयो, तर उहाँले क्रान्तिकारी सिद्धान्त ल्याउनु भएको छैन। हेर्नुहोस्, उहाँले के भन्नुभएको छ, नेपाली क्रान्तिको कार्यक्रम भनेको त नयाँ जनवादी क्रान्तिको कार्यक्रम हो। कार्यशाला हामी जनताको जनहितको जग्गा जनविद्रोहको कार्यशाला भनेका थियौँ, हामी सशस्त्र जनविद्रोहको कुरा उठाएका थियौँ। उहाँले चाहिँ एकीकृत क्रान्ति सिद्धान्त भन्नुहुन्छ, मार्क्सवादी लेनिनवाद त्यसले मेल खाँदैन।
मार्क्स लेनिन माओवादीभित्र मेल नखाने कुनै पनि कार्यदिशा चाहिँ अहिले संसारमा कुनै पनि कम्युनिस्ट पार्टी लागू छैन। किन भन्दा आज मार्क्स एङ्गल्स लेनिन र माओभन्दा माथिको सिद्धान्तकार त छैनन्, बिप्लवजी होइन, किरणजी पनि, हाम्रो उता प्रचण्डजी पनि होइन। अनि के आधारमा चल्ने त त्यो भन्दाखेरि उहाँहरूमा एक किसिमको चाहिँ मतलब सत्ता स्वार्थमा गयो। उहाँले के पनि सम्झनु भन्दा हामी त छिट्टै आन्दोलन गरेर
भनेको वैद्यजीले नेतृत्व गरेको अहिले तपाईँ जुन पार्टीमा हुनुहुन्छ त्यो चाहिँ नि अहिलेको लागि खास कम्युनिस्ट पार्टी एकदम अकबरी सुन चाहिँ त्यो पर्यो,
हजुर खास कम्युनिस्ट हाम्रो नयाँ ढङ्गको क्रान्तिकारी कम्युनिस्ट पार्टी हाम्रै हो अहिले, नयाँ ढङ्गको हाम्रो।
अरू चाहिँ जलप लगाएका सुन परे।
अरू सबै चाहिँ के छ दक्षिणपन्थी चाहिँ मतलब अवसरवादी चिन्तनबाट ग्रस्त छन्।
त्यसो विप्लवजीले लगाएको आरोप जुन छ नि तपाईँहरूलाई यथास्थितिवादी भएको र तपाईँहरूको करकमलबाट क्रान्ति सम्भव छैन भनेर उहाँले अर्कै पार्टी जुन गठन गर्नुभयो, यो आरोपमा सत्यता छैन?
हजुर गर्नु छैन। उहाँमा के त भन्दाखेरि उहाँले
त्यसो भए उहाँसँग तपाईँहरूसँग रहेका हिजोका साथीहरू आदि साथीहरू विप्लवजीसँग जानुभयो नि, के त भुल भुलैयामा परेर जानुभयो?
सत्यता पुष्टि गर्नको निम्ति यहाँ के छ, यहाँ बहुत जायज क्वेसन गर्नुभयो। अहिले चाहिँ नेपालमा जो माओवादीभित्र अन्य पनि कम्युनिस्ट पार्टी थुप्रै कार्यकर्ता, सयौँ कार्यकर्ता, हजारौँ कार्यकर्ताहरू छन्। उनीहरूको सबैको लक्ष्य चाहिँ जनताको जनवादी व्यवस्था आओस्, कम्युनिस्ट शासन प्रणाली आओस् र यहाँ चाहिँ जनताको चाहिँ मतलब एकाधिकार कायम होस् भन्ने उनीहरू चाहन्छन्। जनता पनि त्यो चाहन्छन्। जनता बेला हामीलाई जनताले समर्थन राखेको त्यो पनि स्पष्ट छ। तर के छ त भन्दाखेरि त्यो हुनको निम्ति कार्यकर्ताहरू मार्क्सवाद र माओवादले चाहिँ पुरै प्रशिक्षित भएको हुनुपर्छ, लक्ष्यप्रति प्रष्ट भएको हुनुपर्छ।
कार्यकर्ता पनि, नेता मात्र होइन,
कार्यकर्ता पनि मुख्यतः कार्यकर्ता, नेता त अवसरवादी हुनसक्छ, नेता त धेरै जान्ने नेता भयो भने त दक्षिणपन्थी अवसरवादी भइहाल्छ। त्यो धेरै देखियो, नेपालमा पनि देखियो, बाहिर पनि म कुरा गरौँला।
हुन सक्छ होइन, भएको धेरैचोटि देखिसक्यो।
त यहाँ के हो भन्नु भने नेपालमा कुनै पनि कम्युनिस्ट पार्टीहरूले ती कार्यकर्तालाई साँच्चीकै मार्क्सवादी माओवादी बनाएन, जसका कारण अहिले चाहिँ बिरुवाले फोर्दाखेरि आधा गयो, बादलले फोर्दा आधा जान्छ। म तयार भयो भने मैले पनि चाहिँ 30-35 जना केन्द्रीय सदस्य लिन सक्ने हैसियत मसँग रहन सक्छ। अनि तल त थुप्रै आइहाल्छ, यसले गर्छ। किन भन्नुहुन्छ भने हामीले देखाएको छ सानसाना गाउँहरू, यसले गरिदिन्छ कि यसले केही गर्थ्यो कि उसले गद्दारी गरेर प्रचण्डले गरेन, किरणले गरेन, बिरुवाले केही गरेन। बिरुवाले त 2 महिना ड्याम डुम हानेर चाहिँ तपाईँको सत्ता सायद 50% सत्ता हातमा ल्याउने माग्ने भनेको थिए, अब केही हुन्न। त्यहाँ पनि निराशा भएर अहिले उनीहरू पनि चाहिँ प्रचण्ड कहाँ गएर पार्टीका कुरा उठाएको हामी सुन्छौँ बाहिर के हो। कार्यकर्ता पलायन भएर चाहिँ बाह्रौँजीले खोलेको त्यो पसलमा जान्छन्, हामी त्यो देखेका छौँ होइन। यसले गर्दा के छ भन्नुहुन्छ भने यसको पछाडि एउटै म तपाईँलाई उदाहरण दिन्छु छोटो शब्दमा। चीनमा 3वटा चाहिँ पहिला नेताहरूलाई चिनिया कम्युनिस्ट पार्टीले कारवाही गर्यो। छन्तुसीलाई 1927-28मा कारवाही गर्यो, दक्षिणपन्थी अवसरवादी फालिदियो, एकजना चिनिया कम्युनिस्ट पार्टी सदस्यले उता लागेन। त्यसपछि 29-30मै चाहिँ लिली शाहले उग्रवामपन्थी बाटो ल्याए भन्ने भयो, उनलाई फालिदियो, एकजना कम्युनिस्ट पार्टी सदस्य गएन। अनि चाहिँ 32देखि लिएर 31, 32 35सम्म चाहिँ वाङ मिङले फेरि उनले चाहिँ वाम विसर्जनवाद भन्छ, उनले पनि त्यो बाटो अप्नाए। त्यसलाई फाल्दाखेरि पनि 1935मा गएर लङ मार्च पछाडि चाहिँ चुनाव एनानको चुनावमा गएर पार्टीले निर्णय गर्दाखेरि एकजना पार्टी सदस्य गएन। हेर्नुहोस्, किन भन्दा कारवाही गरिएको दक्षिणपन्थी अथवा उग्र वामपन्थी भाषामा डुबेका पछि लाग्दै क्रान्ति सम्पन्न गर्न सकिन्न, हाम्रा योगदान र बलिदान प्राप्त हुनु भन्ने खालले बुझाइएको थियो र त्यो स्कुलिङ त्यही खालले माओवादीले गरेका कारणले कोही पनि गएनन्। तर हामी कहाँ के भन्दाखेरि यहाँ तेस्रो राष्ट्रिय महाधिवेशनले राजावादी भएर गद्दार भनेर फ्याँकिएका रायमाझी, डाक्टर रायमाझीले पनि पार्टी खोले 45सम्म झन्डा राखेर दरबारको चाहिँ मतलब पहरेदार भए, तर पनि कम्युनिस्ट पार्टीको नाम रहने यस्ता कार्यकर्ता पनि नेपाल कम्युनिस्ट आन्दोलनमा छन्, जसले गर्दाखेरि अवसरवादी नेताहरू दक्षिणपन्थी भाषण रहेका ती नेताहरूलाई चाहिँ वरिपरि लगाएर चाहिँ आफूलाई नेता साबित गर्ने देखाउने कोसिस गर्ने हुन्थ्यो। यहाँ त दोष त कार्यकर्ताको छ। मैले भनेको त हाम्रो पार्टीभित्र स्कुलिङ भएन।
कार्यकर्ताको पनि रह्यो, नेताको पनि रह्यो नि। जस्तो तपाईँहरू त्यति बेला नेकपा माओवादी भन्ने एउटा ब्यानरभित्र हुनुहुन्थ्यो होइन, त्यो झन्डा मुनि हुनुहुन्थ्यो नि त।
हजुर हजुर हो
शान्ति प्रक्रियामा आउनुभयो, चुनाव लड्नुभयो, के के भयो आदि इत्यादि भए।
हजुर हो
त्यसपछि तपाईँहरू छुटेर आउनुभयो, ए माओवादी भयो त्यो, तपाईँहरूले बी माओवादी गठन गर्नुभयो।
बनायो हामीले। हजुर
प्रचण्डजीले आज तपाईँहरूलाई हेर्दाखेरि तपाईँहरूले आज लिएको लाइन अनि आज तपाईँहरू फेरि प्रचण्डजीको पार्टीसँग एकता गर्नु पर्यो भनेर गरिरहेको वार्ता संवाद त्यो हेर्दाखेरि त प्रचण्डजी ठिक, तपाईँहरू बेठिक देखिएन?
हजुर यो संसदीय व्यवस्था मान्नेहरूलाई असाध्यै ठिक। संसदीय व्यवस्थाभित्र उहाँहरू जानुभएको छ, चुरो डुब्नु भएको छ, चलाउनु भएको छ। यतिकै अहिले संयुक्त सरकार छ, नेकपा एमालेका नेता पार्टी अध्यक्ष केपी ओली उहाँ प्रधानमन्त्री हुनुहुन्छ, तर चलाउनु त राजनीतिले हो। राजनीति उच्च संयन्त्रको चाहिँ मतलब प्रमुख त कमरेड प्रचण्ड हुनुहुन्छ नि। त्यसो भए अहिले सत्ता चलाउनु त को भन्दाखेरि प्रचण्ड हो। उहाँको निर्देशनमा त चल्न सक्दैन। हामी देख्छौँ यद्यपि कतिपय कुराहरूले नमान्ला, तर चलाउने सिस्टम त त्यो हो। त्यसो भएको हुनाले उहाँले संसदीय व्यवस्था मान्नुहुन्छ, हामीले बहुलवादलाई संसदीय व्यवस्थालाई मान्दैनौँ। त्यसो भएर हामीले लिएको नयाँ जनक्रान्ति कार्यक्रमलाई चाहिँ उहाँले स्वीकार्नुहुन्छ, तर फर्केर उहाँ आउन सक्नुहुन्न, लागू गर्न उहाँले सक्नुहुन्न। किन भन्दा उहाँ चाहिँ बरु नेकपा एकीकृत नेकपा माओवादी सैद्धान्तिक रूपले बन्ध्याकरण भइसकेको छ। हेर्नुहोस्, उसले चाहिँ राष्ट्रिय रूपमा आत्मसमर्पण गर्यो, विदेशीका सामु आत्मसमर्पण गर्यो, लम्पसार पर्यो, आफ्नो स्थानीय सत्ताहरू बुझायो, सेना जनमुक्ति सेना बुझायो, हतियार बुझायो, सब थोक बुझाइसकेपछि दाइले भइसक्यो।
भनेको उसको भनेको अहिलेको माओवादी भन्ने जुन चुरो छ नि त्यो रहेन उसभित्र।
छैन नै, त्यो एउटा चाहिँ मतलब के छ भन्दाखेरि एउटा जग छ, त्यो भित्र थुप्रै क्रान्तिकारी छन्।
त त्यसो हो भए त्यो
सैद्धान्तिक रूपले अहिले चाहिँ कमरेड प्रचण्ड चलाएको माओवादी पार्टी त केही लाइनै छैन।
भनेको त्यो सिङ्गो माओवादीको लाइन छैन कि प्रचण्डको लाइन छैन तपाईँको भनाइ?
प्रचण्डको लाइन म भन्छु, प्रचण्डको लाइनै छैन। हामी पार्टी विभाजन हुने बेला हामीले चाहिँ नयाँ जनवादी क्रान्ति सम्पन्न गर्नको निम्ति जसरी जनयुद्धकालकै अवस्थामा दोस्रो राष्ट्रिय सम्मेलन 57मा चाहिँ वार्ता छलफल टेबल कुरा आइसकेपछि संविधान सभा मार्फत गएर जनतालाई अधिकार सम्पन्न गर्दै नयाँ जनवादी सम्पन्न गर्ने, यदि गर्न दिएन भने जस्तो चाहिँ तपाईँको चाहिँ खैपाटीको बैठकले पालुङटारको बैठकले के निर्णय गर्यो भन्दा पेनाल हुनुहुन्छ भने 67मा आएर हामीले जनताको साम्राज्यवाद र सामन्तवाद विरोधी साथ तपाईँको जनताको सङ्घीय गणतन्त्र संविधान बनाउन कोसिस गर्ने, यदि प्रतिक्रियावादी अथवा दुश्मन पक्षबाट चाहिँ त्यसमा षड्यन्त्र गरियो भने चाहिँ विद्रोह गरेर राज्य सत्ता कब्जा गर्ने भनेर गरेका थियौँ। तर के भन्दा त्यसको चाहिँ 4 महिनापछि जेठमा आएर वैशाखकै अन्तिमतिर आएर चाहिँ कमरेड प्रचण्डले हाम्रो किरणको एउटै लाइन थियो, बाबुरामको चाहिँ संसदीय लाइन थियो, संविधान र अनि शान्ति र संविधान भन्ने कुरा थियो, लाइन थियो।
शान्ति र संविधानको लाइन थियो
हो, त्यो लाइनमा जानुभयो प्रचण्डजी र त्यो लाइन अनुसार संविधान बन्यो। सेना परिचालन गरेर हुन्छ, हामीलाई जान नदिएर हुन्छ, हाम्रो त चुनावमा जानुपर्छ, बार बार चाहिँ हामी टेबल टक र रिङ टेबल कुरा गरेका थियौँ नि। तर भइसकेपछि के भयो भन्दाखेरि छैन।
भनेको प्रचण्डको नै लाइन छैन भन्ने तपाईँको भनाइ।
बादल के अरे तपाईँको
प्रचण्ड भनेको त अब त ए माओवादीको अध्यक्ष रहनुभयो नि त होइन, अब अध्यक्षकै लाइन नभएपछि पार्टीको लाइन हुने भएन त्यस भएदेखि।
अध्यक्ष रहनुभयो। अहिले त के छ भन्दाखेरि आफ्नो लाइन लिएर सिद्धि जानुभयो बाबुरामजी, प्रचण्डको केही लाइन छैन। उहाँले के भन्नुभएको छ भने सँगै जाँदा एउटा लाइन छ।
अब अहिले
जसरी तपाईँको एक छोटो कुरो, हेटौँडा महाधिवेशनले चाहिँ उहाँलाई 69मै हो मागमा गर्नुभयो, त्यसले चाहिँ अब नयाँ जनवादी क्रान्ति सम्पन्न भइसक्यो, बाँकी टाकनटुकुनलाई पुरा गर्दै समाजवादी क्रान्ति गर्नुपर्छ भनेर एउटा चाहिँ मतलब एउटा बाहिर फाल्नु भएको छ। त्यो सिद्धान्त गलत छ, किनभने समाजको व्याख्या उहाँले गर्नुभएको छैन, अरूको कुराहरू चाहिँ अन्तर्राष्ट्रिय कुराहरू नकल गर्नुभएको छ।
अब त्यो ए माओवादी, अब एकछिन यसो गरौँ त्यसो भए ठिक छ।
त्यसले गर्दाखेरि हजुर
अब त्यो ए माओवादीको लाइन छैन, प्रचण्डजीको त झन् कुरै भएन भन्ने तपाईँको भनाइ हो भनेदेखि फेरि तपाईँहरूको बी माओवादी त्यो ए माओवादीसँग फेरि मिल्नको लागि यत्रो कसरत किन नि फेरि?
हजुर हजुर हामीले गरेका छैनौँ। हामीले के भनेका छौँ भन्नुहुन्छ भने हाम्रो पार्टीले बारम्बार पार्टी फुटिसकेपछि राष्ट्रिय महाधिवेशन लगतै चाहिँ कमरेड प्रचण्डले बार बार एकताको चाहिँ मतलब हावा बेसरी फुक्नुभयो, ढङ्ग फुकिदिनु भयो।
होइन, हरेक दिन हामी जुन हेडलाइन सुनिरहेछौँ
हाम्रा कार्यक्रम अल्ल मल्ल, नेताहरूमा अल्ल मल्ल, क्रान्ति त गर्नु चाहिँ एक्लै त गर्न सकिँदैन। फेरि त्यसो भइसकेपछि हामीले चाहिँ 2071को वैशाख 21-23 बसेको पूर्व बैठकले हामीले 6वटा बुँदाको रूपमा हो साँच्चैकै एकता गर्ने हो भने यी कुरा चाहिँ मान्नुपर्छ ए माओवादीले भने हामीले भने पठायौँ।
6वटा बुँदा दिनुभयो, त्यसमध्ये अनि बादलजीले सिन्धुली पुगेर के भन्नुभयो भने 5वटा पुरा भए, एउटा बाँकी छ, हामी लगभग लगभग एकताको नजिक छौँ भन्नुभयो।
दिनु दिउँ हजुर हो भन्नुभयो
यो 1-2 साता यताको कुरा सुन्दाखेरि चाहिँ किरणजीलाई छाडेर भए पनि एकता गर्ने भनेपछि तपाईँहरूको पार्टीमा पनि अब दुई फ्याँक भयो।
हो जाने। एकछिन सर, माल्यवादलाई पदपत्र सिद्धान्त मान्ने, संसदवादको विरोध गर्ने, इतिहासको समीक्षा गर्न तयार हुने, जनवादी केन्द्रको सिद्धान्तलाई अवलम्बन गर्ने, नयाँ जनवादी क्रान्तिको कार्यक्रम स्वीकार गर्ने, आत्मालोचना आलोचनाको पद्धतिलाई चाहिँ अवलम्बन गर्ने भन्ने मध्ये 6वटा पठाएका थियौँ। अरू सबै के भन्नुभयो, नयाँ जनवादी क्रान्तिको कार्यक्रमले छलफल बहस गर्ने चाहिँ मान्न सकिन तयार भएन भनिसकेपछि मुख्य कुरो त नयाँ जनवादी क्रान्ति भयो भने यिनी त यही भित्र पर्छन्, त एउटा फ्रेममा त त्यसो भएको हुनाले उहाँहरू यो सिद्धान्तमा हुनुहुन्न। तर अहिले आयो के त भन्दाखेरि
त्यसो भए बादलजीले चाहिँ करिब करिब नजिक पुग्यौँ हामी भने चाहिँ के त त्यो?
नजिक पुग्यो भनेको त म भित्र पस्नलाई त नजिक जानु भएको छ नि त। छलफल बहस हेर्दाखेरि बिना शर्त जाने भन्नुभयो, अनि राष्ट्रिय जनवाद ल्याउनु भयो। राष्ट्रिय जनवादको नारा सबभन्दा पहिला चाहिँ दोस्रो विश्वयुद्ध ताका हिटलरले आफ्नो नाजी पार्टीभित्र लगाएको नारा हेर्नुहोस् है, त्यो राष्ट्रियको नाममा। दोस्रो 1956मा चाहिँ रुसी कम्युनिस्ट पार्टीभित्र रातारात ख्रुश्चेभ महासचिव थिए, राष्ट्रपति उनले घुसाए, त्यहाँबाट त्यहाँको समाजवादको। त्यसै नेपालमा 2019 सालमै पुष्पलाल तुलसीलालले प्रस्तुत गरे, राष्ट्रिय प्रजातन्त्र नाम दिए, त्यो पारित भयो। त्यसपछि कम्युनिस्ट पार्टी फुट्यो। अहिले त्यो पुरानो थाङ ल्याएर देखाउनु भयो, त्यो पनि कता उहाँले फाल्नुभयो। त्यसो भएर अब उहाँ त कसरी चाहिँ भित्र पस्ने, ए माओवादीले के के भन्छ त्यो भने जानु सकिन्छ भने ल्याउनु भएको छ, फाल्दै आउनु भएको छ।
भनेपछि अहिले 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 ए बादलजीहरू चाहिँ भित्र कोसिस गर्दै हुनुहुन्छ पेरिस डाँडा छिर्नको लागि।
जानु त कसरी त्यसो त ल्याउनु भयो, हामीले भन्यो बहस गर्दाखेरि।
अब तपाईँहरू चाहिँ किरणजीको लाइनवाला जो तपाईँहरू हुनुहुन्छ, तपाईँहरू चाहिँ बुद्धनगरमै बस्न चाहनुहुन्छ।
हजुर, हामी चाहिँ खास गरी नेपालमा बस्न चाहन्छौँ सर।
नेपाली क्रान्ति गर्न चाहन्छ त्यो नै किन भन्दा बुद्ध नभए त अन्त सार्न सकिन्छ, पार्टी त कार्यालय मात्रै हो। सवाल के प्रेसिडेन्ट जानुपर्छ भने चाहिँ बुद्ध कोही आउनुपर्छ भन्ने पनि छैन, तिनी सबै भाडामा छन् घरहरू। सवाल के हो भने चाहिँ नयाँ जनवादी क्रान्ति सम्पन्न गर्ने जुन कार्यक्रम छ नि त्यो कुरो उनले नस्वीकारेसम्म पार्टी एकता हुन्न। कुनै नेताले गर्यो भने कार्यकर्ता सबै जानेवाला छैनन् त्यहाँ।
त्यसो भएदेखि त्यो
हजुर, यो स्वीकार्नु पर्यो। नयाँ जनवादी क्रान्तिको कार्यक्रममा स्वीकार गर्ने, यो भित्रको अरू फ्रेमहरूलाई मान्ने, त्यहाँबाट संसदीय व्यवस्था मान्ने कि नमान्ने, सरकारलाई हामी सरकारलाई प्रतिक्रिया भनेका छौँ, संविधानलाई प्रतिगामी भनेका छौँ, संसदीय व्यवस्थालाई चाहिँ पुरानो पश्चिमा पुँजीवादहरूको सरे गलेको व्यवस्था भनेका छौँ। यो सबै कुरा सरकार छाडेर उहाँ आउनुहुन्छ प्रचण्डजीहरू भने उहाँसँग केही कार्यक्रम छैन, कार्य छैन। अब नेपाली क्रान्ति नयाँ क्रान्ति कमरेड पुष्पलालले आजको दिन राख्नुभयो, आजमा 46 वर्ष पहिले हामी गर्न सकेका छैनौँ, हामी त अब कमजोर नभयौँ। त्यसो भएको हुनाले यो कुरा स्वीकार्नुहुन्छ भने तपाईँहरू एकता गर्नु भने एकता गर्नु, त्यसरी जानुहुन्छ, जो गए नि भयो, म गए नि भयो, कमरेड चाहिँ किरण बादल जो जहाँ गए नि हुन्छ, किरणका के अरे प्रचण्डका मात्रै होइन हो।
तपाईँहरू कहाँ पनि अस्ति खुब घनीभूत छलफल भयो नि होइन, खुब बहस भयो, खुब बहस भएको हामीले सुन्यौँ।
सवाल यो छ हेर्नुहोस्, हजुर अत्यन्तै बहस हजुर, ठुलो बहस।
अब त्यो बहस चाहिँ के त्यो भन्छन् नि, त्यो दिनभरि हिँड्यो कहीँ पनि पुगेन भन्छन् नि होइन, साहित्यिक भाषामा भन्दाखेरि दिनभरि खुब हिँड्नु, खुब बहस गर्नुभयो, टुङ्गो चाहिँ केही पनि लागेन।
हजुर होइन लाग्छ, बहस स्थिति एक महिनालाई भएको छ, छलफल चलिराखेको छ, बहस चलिरहेको छ। उहाँहरू चाहिँ कसरी जाने के गर्ने, आज जाने कि भोलि जाने के गर्ने, नेता कमेन्ट
त्यति लामो स्थगित हुनुको कारण चाहिँ के नि
कारण के भन्नुहुन्छ भने उहाँहरूले पहिला चाहिँ उहाँले राष्ट्रिय जनवादको कुरा ल्याउनु भयो, उहाँले चाहिँ सडक सदन सरकार उपयोग, हामी त सबै कुरा मान्दैनौँ, सरकारमा त विशेष फैसला जान सकिन्छ सरकारमा।
भने बादलजीहरूले,
अनि संसद सडक सधैँ हाम्रो हो, संसद त चाहिँ उपयोग, संसद त क्रान्तिकारी गैर दुई खाले हुन्छन् संसद भने त। किन हुन्छ भने
होइन बादलजीहरूको भनाइ जुन छ नि कि किरणजीहरू जानुहुन्न भने हामी मात्र भए पनि जान्छौँ, छोडिदिएर जाने, अथवा प्रचण्डजीहरूको पनि त्यही पनि त्यस्तै कुराहरू पनि आइरहेको छ।
उहाँहरूले पार्टीभित्र के भन्नुभयो भने नि सर, पार्टीभित्र चाहिँ कमरेड किरणकै नेतृत्वमा, कमरेड महान किरण कमरेड महान हुनुहुन्छ, कमरेड अध्यक्ष नेतृत्वमा जानुपर्छ र एकता चाहिँ छिटो गर्नुपर्छ, बिना शर्तै गर्नुपर्छ भन्ने आभासमा उहाँहरू आउनुभयो।
त्यो
हामी छुट्टिएर फुटाएर जान्छौँ उहाँहरूले भन्नुभएको छैन। अनि त्यसपछि हामीले के भन्यो भने किरण कमरेडकै नेतृत्वमा गरेको जुन छ, हामीले कम्युनिस्ट पार्टी विभाजित छ, नेपालको चाहिँ वाम आन्दोलन विभाजित छ, मुख्यतः माओवादी आन्दोलन विभाजित छ, यसलाई चाहिँ पहिला सबभन्दा पहिला माओवादी केन्द्र निर्माण गरौँ, मार्क्सवादी माओवाद मान्नेहरूलाई पहिला गरौँ, दोस्रो चाहिँ विचारधारा माओवादी विचारधारा मान्ने छन्, त्योभन्दा बाहिर कम्युनिस्ट क्रान्ति छन् भने अन्य पार्टीभित्र लिएर आउँ, एमालेसित क्रान्ति छन् नि त्यहाँ भने तिनीहरू ल्याएर काममा लगाउनु त हामीले त भोलिन्टियरी काम हो नि सर यो त, त्यसो त्यो सबै गरौँ भनेर हामीले त्यो भन्यौँ र हामी चाहिँ सिद्धान्त निष्ठ एकता मार्क्सवाद माओवादलाई मान्ने, नेपाली क्रान्तिका कार्यक्रम कार्यशालालाई मान्ने स्वीकारेर अनि यो संसदीय व्यवस्थालाई चाहिँ देखि लिएर जो अहिले भइरहेको छ यसलाई पुरै चाहिँ हाम्रो पार्टीको नीति कार्यक्रम योजना रणनीति कार्यक्रम आधारमा आउने सबैले त्यसो मुख्यतः चाहिँ हाम्रो अहिले कुरा चल्यो बहस चलेको त्यसो भएको हुनाले हामी यसमा अडिस बहस यसैमा छ, तर बाहिर पत्रिकाहरूले चाहिँ जुदाइराखेका छन्।
सुन्न चाहिँ हामीले केसम्म पनि सुन्यौँ भनेदेखि तपाईँहरूको पार्टीको अध्यक्ष नै चेन्ज गर्ने सम्मको तयारी पनि छ अरे भन्ने पनि सुनियो।
त्यो हस्ताक्षर सङ्कलन गर्दै गर्नुभएको ठाउँ ठाउँमा भेला गरेको भन्ने कुरा हामीले अरू पेपरबाट सुन्यौँ चाहिँ गिरिजी, अब प्रत्यक्ष पार्टीभित्र त्यो आएको छैन। मैले पनि अझै सोधेको थिएँ, उहाँले गर्नुभएको थियो अरे भने इन्टरभ्यू मलाई हामीलाई आइपुगेको छैन भन्नुभयो, अब के के भएको छ त्यो होइन।
कतै त्यही डरको कारणले यति लामो समयसम्म बैठक स्थगित गरे त होइन एक महिनाको लागि।
अब सवाल के हो त भन्दाखेरि उहाँले चाहिँ धेरै छोड्दै फेरि ल्याउनु भयो, पहिलाको चाहिँ पार्टी पेसाले छोडिदिनु भयो, पहिला दस्तावेज भन्नुभयो, अनि फेरि हाम्रो बैठकमा यो पूरक र सुझाव हो मेरो प्रस्ताव होइन भन्नुभयो। त्यसपछि फेरि पछि दुई दिने कार्यक्रम दुई दिने बैठक स्थिति गरेर चाहिँ सम्प्रेषण गर्न तयारी गर्ने बेलामा कमरेड बादलले त्यसलाई फालेर 14 बुँदाको ल्याउनु भयो र चाहिँ पार्टी एकताका सबै प्रक्रियाहरू तपाईँहरूले परिसर्नु भएको छ, मिलाएर जाने, यहीँ तयारी गरेर जाने भन्नुभयो। उसले अब के गर्ने थाहा छैन, उनी नहुनु पनि दिन्छ, हुन दिए हामी चाहिँ आउने थिएनौँ, अब त्यो गर्नुभयो। त्यसपछि फेरि 11 बुँदा तयार पार्नुभयो, किरणजीले हामीलाई दिनुभएको छ, त्यसमा वार्ता छलफल गर्ने भन्ने कुरा पनि छ। फेरि अहिले हामी के सुन्छौँ भन्दाखेरि त्यो अब त्यो 14 बुँदे पनि फाल्ने, अब वार्ता छलफल जानुपर्छ भन्ने कुरा आउन थाल्यो भनेर नेताहरूले हामीलाई भन्न थाल्नुभएको छ। र त्यसो त एकपछि अर्को चेन्ज हुने भएको हुनाले पार्टीलाई फुट्न सक्छ, अप्ठ्यारो हुन सक्छ सबैतिर। किन भन्दा हामीलाई लाग्यो मुख्य सवाल छ, एउटै कुरा डर छ हामीलाई।
अहिले यस्तो लागेको छैन त भन, एकचोटि प्रचण्डजीले चाहिँ किरणजीलाई प्रस्ताव राख्नु भएको थियो नि, अब यो कम्युनिस्ट पार्टीहरू धेरै फुटे, खास गरी माओवादी पार्टीहरू त झनै जुदा जुदा भए, त्यसैले यसलाई एउटा बनाउँ, यसलाई कम्युनिस्ट पार्टीको केन्द्र नै बनाउँ, बरु अध्यक्षको जिम्मेवारी मैले छाड्नुपर्छ भने म छाडिदिन्छु, तपाईँ नै लिनुहोस् भनेर उहाँले बडा मिठो प्रस्ताव राख्नु भएको थियो नि होइन।
हजुर फुटे राख्नु भएको छ।
आज यसो सुन्दाखेरि, आज यो ठाउँमा आइपुग्दाखेरि हो बरु त्यति बेला चाहिँ अध्यक्ष नै लिनु पाए भए त बरु सिङ्गो कम्युनिस्ट पार्टीको, सिङ्गो माओवादी पार्टीको अध्यक्ष पो हुन्थ्यो एउटा। अहिले तपाईँले भने जस्तो कम्युनिस्टको केन्द्र भने त्यति बेलै पो स्थापना हुने रहेछ जस्तो लाग्दैन?
अब क्रान्ति गर्नु पहिला चाहिँ क्रान्तिकारी पार्टी हुनुपर्छ, के अरे सिद्धान्त हुनुपर्छ, त्यहाँबाट क्रान्तिकारी पार्टी चाहिन्छ। अब पहिला त सिद्धान्त कुरा आयो, सिद्धान्त मिले, क्रान्ति सिद्धान्त मिलेपछि नेता जो भए पनि हुन्छ।
यहाँ अब किरण हुने, प्रचण्ड हुने, अर्थ बादल हुने भन्ने कुराहरूको बारेमा
प्रचण्डजीले त अब अध्यक्ष नै सुम्पिसकेपछि भनौँ न 20-21 वर्षदेखि जसले राज गरिरहेको थियो त्यसले त्यो राजपाठै सुम्पेर ल तपाईँ भनेर दिइसकेपछि त्योभन्दा बढी त्याग के हुने? अब सिद्धान्त त त्यसपछि छलफल गरेर तय गर्न पनि सकिन्थ्यो।
अब यसो उहाँले चाहिँ कुनै आधिकारिक ठाउँमा वार्ता भन्नुभएको छैन, बाहिर विभिन्न पेपरमा भन्नुहुन्छ, फेरि उहाँ सेन्टिमेन्टल हुनुहुन्छ, उहाँ क्षमता भएको मान्छे हो, बनाएको 10 वर्ष नेतृत्वले गर्नुभएको गुरु पनि हो।
किरणलाई गुरु पनि भन्नुहुन्छ नि त।
यो मार्क्सवादी ज्ञान सिद्धान्तमा चाहिँ उहाँको योगदान उहाँले भन्नुहुन्छ, सबै थोक हो त्यो। तर उहाँमा के भइदियो भन्दाखेरि शान्ति प्रक्रियाको ठहराव भएन, उहाँको विश्वास भएन, उहाँको आस्था र विश्वासमा वर्गलाई छोड्नुभयो, आफ्ना चाहिँ मतलब मित्रहरूलाई छोड्नुभयो, पार्टी क्रान्तिलाई छोड्नुभयो।
यस्तो लाग्दैन कि किरणजी अलिक बढी नै चाहिँ रूढिग्रस्त, अलिक बढी नै ट्रेडिसनल हुनुभयो जस्तो लाग्दैन?
त्यसले गर्दाखेरि यसो त अब कमजोर त सबैका हुन सक्छन्, सीमा हुन्छन् सर होइन। जस्तो के त भन्दाखेरि दक्षिणपन्थी संशोधनवादीहरूले जहिले पनि क्रान्तिकारीले जनस्वतन्त्रवादीको आरोप लगाएन, इतिहासदेखि लगाएको भन्दा लेनिनले भन्नुभएको छ। लेनिनलाई पनि जनस्वतन्त्रवादी भन्थे पेले खानाहरूले, त्यहाँका मार्तब र चाहिँ मेन्सेविकहरूले होइन, तर क्रान्तिकारी छोड्नुभयो। केही कमजोरी छन् उहाँका, सीमा हुन्छन्, हुन्छ सबैका हुन्छन्, तर त्यसलाई सच्याउन जानुपर्छ। फेरि उहाँ मात्र छैन त, यो त माओवादी पार्टी भनेर त मतलब त्यो त 200, 100, 200 जनाको हो नि त। किरणले मात्र के उहाँ बरु पर्छन् एक्लो चलाउनु भएको देख्छौँ हामी होइन, चलाउन दिएन, यो त राजा रजौटा भयो भन्दै निस्केको बाबुरामलाई हामी देखेका छौँ। हामी त्यस्तो हुन दिन्नौँ, हामी जनवादी।
बाबुरामजी निस्किया त कारण त्यो मात्र होइन नि, सबै कम्युनिस्ट माओवादी कम्युनिस्ट पार्टीहरूलाई हेरेर अब यी सबैमा रेड स्टिकर टाँस्ने बेला भयो, यिनले काम गर्दैनन् भनेर पेरिस डाँडालाई त तोकेरै भन्नुभयो, अरूले पनि गरी खाँदैनन् भनेर उहाँले चाहिँ कम्युनिस्ट पार्टी नै त्यागेर अलग्गै नयाँ शक्ति भन्ने सुरु गर्नुभयो नि।
त्यो वैचारिक पतन हो सर। त्यो भ्रूण चाहिँ जसरी चाहिँ बन्द भ्रूणमा भयो भने निषेध हुन्छ नि, त्यस्तै हो त्यो विचारले। उहाँले मार्क्स लेनिनमा छोड्यो घोषणा गर्नुभयो, त्यसमा उहाँ चाहिँ मतलब बुर्जुवामा जानुभयो, उहाँको लाइन त्यही थियो, जानुभयो, ठिक गर्नुभएको छ। तर एउटा क्रान्तिकारीले के गर्छ त क्रान्तिकारी, क्रान्तिकारी हिजो पनि त्यही थियो, युद्धकालमा उहाँले म सही क्रान्तिकारी मान्छे होइन भन्ने छ उहाँको
ए उहाँको लाइन त्यही थियो हिजो पनि, हिजो युद्धकालमै पनि तपाईँहरूसँगै चाहिँ उहाँ पनि उत्तिकै भूमिगत बस्नु भएको।
उपयोग गरियो, सबै थोक भयो। तर उहाँ सच्चा मार्क्सवादी लेनिनवादी माओवादी नभइसकेका कारणले आज उहाँ तुइएर जानुभएको छ, त्यो एकदम प्रष्ट रूपमा। तर एउटा कुरा उहाँ इमान्दार हुनुहुनेछ, सबै कुरा भन्नु प्रष्ट, अरूले भन्दा अरू जस्तो छदम भेषमा भन्ने कुराहरू, लुकीचोरी चाहिँ मतलब गर्ने कुराहरू, कुरा क्रान्तिका गर्ने व्यवहार गैर क्रान्तिकारी गर्नेहरूलाई चाहिँ हामी संशोधनवादी भन्छौँ। उहाँ प्रष्ट भएर जानुभयो, उहाँलाई धन्यवाद दिएको छु मैले त। अब अरू सबैले के गर्छन्?
उहाँले चाहिँ एउटा कुरा अर्को कुरा पनि प्रष्टसँग भन्नुभयो नि, यो अहिले जुन ढङ्गको कम्युनिस्ट पार्टीहरू हामीसँग छन् र तिनका नेता जस्ता खालका छन् भन्ने एउटा, र यो खास गरी बोलीचालीको हाम्रो भाषामा भन्छ नि त नमिठो लाग्न सक्ला, कम्बल ओढेर घिउ खाने भन्छ नि, यो परिपाटीले यो देश बन्दा पनि बन्दैन, क्रान्ति पनि हुँदैन, यस्तो क्रान्तिकारी त छाडिदिउँ भन्ने भनाइ त गलत भएन नि उहाँको।
हजुर घिउ खाने, हजुर। अनि त्यो हो, नेताहरूमा चाहिँ दक्षिणपन्थी अवसरवादको ठुलो रोग छ। छ्यापछ्याप्ती चाहिँ डक्टरले चाहिँ यसलाई निको पार्न सक्ने स्थिति देखिन्न होइन, त्यो कुरो साँचो।
वैद्यले चाहिँ सक्छन् कि त, डाक्टरले नसके
वैद्यजीले वैद्यभित्रकै पार्टीमा झन् अवसरवादी देखा परेको छ अहिले, असफल। अब त्यो औषधिले हुन्न त्यहाँ, किन भन्दा सुरुमै औषधि गर्नु भएन, उहाँले स्कुलिङ गर्नु भएन, प्रशिक्षण गर्नु भएन, उहाँले मार्क्सवाद त्यत्रो ज्ञाता हुनुहुन्छ।
अब हुँदैन।
प्रचण्ड स्वयंले आफूले ठुल्ठुला मञ्चमा चाहिँ मार्क्सवादी ज्ञान सिद्धान्त क्षेत्रमा मेरो गुरु किन हो भन्नुहुन्छ, तर चाहिँ गुरु चेलाको कुरा छ, तर गुरुले चेला कस्तो बनाएको अन्त उहाँ कहाँ कहाँ घुम्नुहुन्छ, कहाँ कहाँ नाच्नुहुन्छ, गुरुले केही हेका राख्नु भएको छ, ठेकान गर्नु भएको छ, अनि गुरुको चाहिँ मर्यादा उहाँले गर्नुभएको छ। यस्ता पनि गुरु चेला हुन्छन्। म शिक्षक भएर आएको सर, म शिक्षक थिएँ, मेरा अनुशासित अहिले पनि भन्छन्, कुनै डक्टर इन्जिनियर भएको छन् चाहिँ अहिले पनि नमस्ते भन्दाखेरि गर्व लाग्छ क्या हेर्नुहोस्। त्यसो भएर त्यो मलाई देख्दैन त्यहाँ, किन भन्दाखेरि उहाँहरूले चाहिँ हाम्रो किरणजी असाध्यै चाहिँ विद्वान हुनुहुन्छ, मार्क्सवादी दर्शनको चाहिँ ज्ञाता व्याख्याता हुनुहुन्छ, तर उहाँका कार्यकर्ताहरूलाई सही ढङ्गले स्कुलिङ चलाउने व्यवस्था उहाँले गर्न नसक्दाखेरि यो कम्युनिस्ट आन्दोलन विभाजित भयो। मुख्य आन्दोलन मैले पहिला भने हाम्रो नेपाली कम्युनिस्ट आन्दोलनमा नेपाली क्रान्तिको बाधक मुख्य खतरा भनेको दक्षिणपन्थी अवसरवाद हो। त्यो विभिन्न तरिकाले हुन्छ, कहिले अब हाम्रै पार्टी विप्लवको नाम पनि निस्क्यो, अहिले बादलको नाम पनि निस्किराखेको छ, भोलि अर्को निस्किन्छ होला, उता त्यो सबै पार्टीमा यो छ। यसले गर्दाखेरि जबसम्म हामी यो मुलुकमा दक्षिणपन्थी अवसरवाद, दक्षिण संशोधनवादलाई निषेध गरेर जान सक्दैनौँ, त्यो बेलासम्म चाहिँ हाम्रो क्रान्ति सम्पन्न हुनेवाला छ कि बिचमा बाधक भएर आइन्छ, तेर्सिन्छ। जब शत्रुको आम्ने बिचमा आइन्छ, यसलाई हान्नु हुँदैन, यता उसले छिरेर हानिदिन्छ, त्यस्तै भइरहेको छ अहिले। त्यसो भएको हुनाले हजुर
अब अहिले तपाईँहरूको जुन सोच छ नि कि कम्युनिस्ट पार्टीहरूको एउटा केन्द्र बनाउँ र त्यसको मूल केन्द्र भनेको हामी आफै बनाउँ भन्ने तपाईँहरूको जुन अहिलेको सोच छ नि, अब आफैभित्र त्यो दुई फ्याक्ट भइरहेको बेलामा अब यो तपाईँहरूको सोच साह्रै ठुलो महत्त्वाकांक्षी भएन?
हजुर हामीले के भनेको छ भने हाम्रो पार्टीलाई चाहिँ युनिफाइड गरौँ, सिद्धान्तनिष्ठ एकताको आधारमा क्रान्तिकारीहरूसँग एकता गरौँ। क्रान्तिकारी माओवादीमा अन्त पनि छन्, माओवादी सबै आउँछन् भन्ने मान्छे छैन, एकता गरेर सबै आउँदैन सर।
तपाईँहरूले हेर्दाखेरि त फेरि सबै यथास्थितिवादी, संशोधनवादी, दक्षिणपन्थी देख्नुहुन्छ, अब को रह्यो क्रान्तिकारी?
हो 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 यसमा के हुन्छ भन्दा हामी द्वन्द्ववादी भएको कारणले मार्क्सवाद द्वन्द्ववादमा आधारित छ। एकता सङ्घर्ष रूपान्तरणको प्रक्रियालाई हामी महसुस गर्छौँ, के अरे मान्छौँ त्यो सिद्धान्त र नियमलाई। त्यसो भएको हुनाले रूपान्तरित हुन सक्नेहरू हामी कहाँ आउँछन्,
यसलाई सरल भाषामा भन्यो भने आज संशोधनवादी भनिदिएकोलाई भोलि चाहिँ यो सुधारवादी नै हुन सक्ने भयो अथवा क्रान्तिकारी नै हुन सक्ने भयो।
सक्छ सक्छ, त्यो नियम छ, त्यसलाई चाहिँ आउन सक्दैन, ठोकाउन सकिन्न रूपान्तरण।
आज भ्रष्टाचारी भन्यो, राष्ट्रघाती भनेको भोलि त्यो राम्रो मान्छे नै हुने भयो।
अब त्यो कानुन र त्यो फेरि त्यो अब के अब त्यो इज्जतसँग जोडिएको कुरा पऱ्यो सार्वजनिक रूपमा होइन, त्यो फरक हो, यो राजनीतिक कुरा भयो, यो हामी सिद्धान्तको कुरा भयो। मार्क्सवादीहरूमा के छ भन्दाखेरि अब एउटा क्रान्तिकारी हुन्छ, एउटा चाहिँ दक्षिणपन्थी हुन्छ, मध्यपन्थी हुन्छ, मध्यपन्थी बढी अवसरवादी हुन्छ, त्यसलाई कसले प्रयोग गर्ने भन्ने कुरा हुन्छ। हामी अब चाहिँ अब कमरेड प्रचण्डले नेतृत्व गरेको पार्टी नै त्यो मध्यपन्थी पार्टी हो, त्यो उता एमाले सहयोग गरेको छ, हामी पनि एकता गरौँ भन्छ, कहाँसँग सरकारमा जाउँ भन्ने भन्छ, विदेशसँग भन्छ, त्यो मध्यपन्थी हो। त्यसलाई चाहिँ मतलब पक्रेर ल्याएर सही ढङ्गले बाटोमा ल्याएर चाहिँ हामी तालिम बनाउने फेरि सेना निर्माण गर्नु छ, हतियार बनाउनु छ, लड्न जानु छ, अनुशासन बनाउनु छ। माओले 3-8 नियम बनाउनु भयो, लेनिनले जनवादी केन्द्र सिद्धान्त बनाउनु भयो, हामी आफ्नो नियम पद्धति बनाएको छौँ, हामी जनवादी केन्द्र सिद्धान्त भन्छौँ, नमान्नेहरू जान्छन्, मान्नेहरू बस्छन्। त्यसो भएको हुनाले चाहिँ हामी त्यही बेला रूपान्तरण जस्तो आरणमा हालिसकेपछि
तपाईँहरूको जुन अब मूल अन्तिम लक्ष्य भनेको त साम्यवाद, तपाईँले अघि नै भनिहाल्नुभयो, पुँजीवाद, समाजवाद, त्यो बाटो हुँदै पुग्ने साम्यवादमा भनेर।
साम्यवाद हो। हजुर, साम्यवाद हो।
अब अहिले त हामी कुन ठाउँमा छौँ भन्दाखेरि आजको हाम्रो अवस्थामा त हामी पुँजीवादमा पनि प्रवेश गरिसकेका छैनौँ, तपाईँहरूको भाषामा छौँ त छैनौँ होइन?
हजुर, छैनौँ, छैनौँ, छैनौँ।
भनिसकेपछि पुँजीवादमा पुग्नु पऱ्यो पहिला, समाजवाद, त्यसपछि साम्यवाद भनिसकेपछि त्यो अन्तिम लक्ष्य अब हासिल गर्ने विधि चाहिँ के त?
हो,
तपाईँहरूले तय गरेको बाटो चाहिँ कुन हो त? सशस्त्र क्रान्ति हो कि यस्तै वार्ता संवाद हो कि अथवा राजनीतिक आन्दोलन हो कि अथवा के हो?
विधि नयाँ जनवादी नेपाली क्रान्ति सशस्त्र नै हुनेछ, सशस्त्र क्रान्ति नै हुन्छ फेरि पनि, किन भन्दा वर्ग सङ्घर्ष बिना समाज परिवर्तन कहीँ पनि भएन पनि हुँदैन।
किनभने संसदीय परिपाटी त मान्दैन, अघि नै भनिसक्नुभयो तपाईँले, सशस्त्र क्रान्ति नै फेरि पनि 10 वर्ष त हामीले गरिसक्यौँ नि। वर्ग सङ्घर्षको कुरा गर्दाखेरि अघि नै सुरुमा हामीले एउटा कुरा गऱ्यौँ, म तपाईँलाई यहाँनिर रोकेँ।
हजुर, अब यसो हजुर हजुर
वर्ग सङ्घर्षको कुरा गर्दाखेरि हामी कहाँ कम्युनिस्ट पार्टीहरू किन फुट्छन् भन्ने एउटा महत्त्वपूर्ण सवाल छ नि होइन?
हजुर
अब कम्युनिस्ट पार्टीहरूले मूलत सर्वहारा वर्गको प्रतिनिधित्व गर्छन् भनिन्छ।
हजुर,
हामी कहाँ सर्वहारा वर्ग चाहिँ कति छन्, को छ?
सर्वहारा वर्ग चाहिँ यहाँ गनेर साध्य हुन्न सर, सङ्ख्या नाप्ने यन्त्र हुँदैन। जो सर्वहारा वर्ग वर्ग सङ्घर्षमा सामेल हुन्छ, सिद्धान्त त मार्क्सवादलाई आत्मसात गर्छ र देश जनता र मुक्तिको खातिर ऊ चाहिँ मतलब शहीद बन्न तयार हुन्छ, लड्न तयार हुन्छ, सब कुरा त्यागेर जान सक्छ, त्यो नै सर्वहारा वर्गको प्रतिनिधि अथवा सदस्य हो, त्यसलाई हामी मान्ने गर्छौँ। तर हाम्रो देशमा यो अर्धसामुदायिक मुलुकको भएको कारणले छोटो चाहिँ अब भनौँ पछौटे उत्पादन पद्धति, अब मान्छेको आकाङ्क्षा धेरै, जसले गर्दाखेरि अवसरवादहरू जन्मने, नेतृत्वमा त्यहाँ आउने नेताहरू अहिले चाहिँ तपाईँको सबै हामी मध्यमवर्गीय स्तरबाटै बढीभन्दा बढी नेतृत्व आएको छ, त्यो सधैँ अवसरवादी हुन्छ।
हो,
माओले यस्ता चाहिँ वर्ग चरित्र राख्नलाई चाहिँ बुर्जुइज भन्नुभयो, बुर्जुइज भनेको चाहिँ मतलब बुद्धिजीवीहरूदेखि तिनले चाहिँ क्रान्तिका लागि।
यस्तो लाग्दैन तपाईँलाई कि तपाईँहरूकै पार्टी पद्धतिकै कुरा गरौँ, अर्काको पार्टीको पनि कुरा गरौँ, हामी कहाँ सानो सानो अवसरको लागि जुन ढङ्गको तछाड मछाड र चाहिँ नि ठेलमठेल जुन छ, तपाईँहरूको पार्टीको केन्द्रीय कमिटीको आकार हेरौँ, अर्का एमालेको हेरौँ, काङ्ग्रेसको हेरौँ, माओवादीको हेरौँ, र एउटा कोही व्यक्ति राजदूत हुन लागि गरेको तछाड मछाडलाई हेरौँ, मन्त्री हुन पाएन भनेदेखि मैले सखा पार्छु भनेको अभिव्यक्तिहरूलाई हेरौँ, यो हेर्दाखेरि को छ सर्वहारा वर्ग र को हुन खोज्दैछ सर्वहारा भन्नुहोस् त मलाई।
हजुर हजुर हो हो हजुर हो हो, यहाँ समस्या यहाँनिर छ, छुट्याउने कसरी भन्ने छ। यसको चाहिँ पहिलो आधार के हो भन्दा यस्तो हामीलाई बनाउने यो चाहिँ संसदीय व्यवस्था हो। संसदवाद र क्रान्ति मान्दैनौँ, तर आठ तर मान्दैनौँ।
तपाईँहरू त मान्नुहुन्न नि संसदीय व्यवस्था, र पनि तपाईँहरूको पार्टीमा 200 जना केन्द्रीय कमिटीको सदस्य छन् भन्नुको मतलब के हो?
अब केन्द्रीय यो त पार्टी निर्माण गर्दाखेरि पार्टी चलाउनलाई गरिएको हो, यो त नयाँ जनवादी क्रान्ति सम्पन्न गर्न निम्ति पार्टी के अवसरसम्म जोड्न सकिन्छ सबै कुरा भन्न सकिँदैन।
यो पनि अवसरसँग जोडियो नि, लोभसँग पनि जोडियो।
लोभमा पनि मान्छे चाहिने त्यो छ।
सबैलाई केन्द्रीय समितिको सदस्य हुनुपर्ने हो भनेदेखि तपाईँहरूको जति सदस्य छन् सबैलाई केन्द्रीय समितिको सदस्य भन्दै भइहाल्यो नि।
यहाँ एउटा हाम्रो समस्या के त भन्नुहुन्छ भने माओवादी आन्दोलन युद्धको बेला 10 वर्ष जनयुद्धमा लागेका हजारौँ मान्छेहरू छन् यहाँ, नेताहरू सँगसँगै भए उही स्तरका एकनासका कोही तल फालिरहेको छ, कोही माथि गएको छ, यसले चाहिँ सबै माथि जान चाहन्छ। नेताहरूलाई हामीलाई यो बढ्यो भन्दाखेरि आमा धेरै अझै हुनुहुन्छ, च्याट्ट ल्याउनु छ, अनि 400-500 बाँकी हुनुहुन्छ केन्द्रीय भने भन्नुहुन्छ उहाँहरू। त्यसो भएर यो समस्या सँगसँगै हिँडेको पङ्क्ति भन्नुहुन्छ यो गलत छ। काम, क्षेत्र, एरिया, क्षमता, योग्यता, बलिदान सबै कुरा भावना आवश्यकतालाई भन्दा पनि यहाँ के छ भन्दा मान्छे हेर्ने जो परिवेश छ यो भनेको निम्न पुँजीवादी चरित्र हो, सङ्कीर्णवादी चरित्र हो, गैर कम्युनिस्ट शैली हो। यो हाम्रो पार्टीमा पनि छ, जो वैद्यजीले नेतृत्व गर्नुभएको छ, अरूमा पनि छ र मूलत चाहिँ सबैमा छ। यसले गर्दाखेरि जबसम्म क्रान्तिकारी, जबसम्म हामी वर्ग सङ्घर्षमा जाँदैनौँ, वर्ग सङ्घर्षले सबै कुराको चाहिँ मतलब छिनोफानो गर्छ।
वर्ग सङ्घर्ष गर्ने विधि चाहिँ सशस्त्र क्रान्ति नै हो
हो, मोडेल जे पनि हुनसक्छ। हामी हिजो जनयुद्धको बेला गऱ्यौँ,
होइन? अहिले तपाईँहरूले पहिलाको विधि सशस्त्र क्रान्ति नै हो, योबाट नभइकन टुङ्गो लाग्दैन भन्ने नै हो कि त्यही नै हो?
हजुर निश्चित हो। हो, हाम्रो पनि अलिक सामरिक, हाम्रो सामान्य कार्य सामरिक कार्य भनेको छौँ हामीले।
अब यसको थालनी
त्यो भनेको चाहिँ लालसा निर्माण गर्ने, माओले भन्नुभयो सबैले बुझेको र सबभन्दा पहिला क्रान्ति कम्युनिस्ट पार्टी चाहियो, उसको माध्यममा सेना, उसको संयुक्त मोर्चा, तीन जातमै हतियार नभए हुन्न सर।
यो होइन, यो त फेरि पुरानै कुरा हो नि होइन, फेरि 52बाट फेरि 62 आयो नि यो त होइन।
होइन होइन सर, यो 52 होइन सर, 100 200 वर्ष पर गए पनि मुलुक यस्तै रह्यो भने गर्ने त्यही नै हो। पार्टी चाहिन्छ, सेना चाहिन्छ। हेर्नुहोस्, माओले चाहिँ बन्दुकको नार सत्ता निस्कन्छ भन्नुभयो, जनतालाई शक्ति सम्पन्न गर्न त हतियारै हो। हेर्नुहोस्, हतियार बिना त क्रान्तिमा हतियार चाहिन्छ, प्रतिक्रान्ति चाहिन्छ। शत्रु पनि सत्ता जोगाउन हतियार चाहिँ राखेर बसेको छ, हामी सत्ता ल्याउन सत्ता प्राप्त गर्न हतियार चाहिन्छ, सत्ता जोगाउन हतियार चाहिन्छ। जब हतियार कमजोर भयो, चाइना र रसियामा हेर्नु प्रतिक्रान्ति भयो,
तपाईँहरूसँग त अलिअलि बाँकी बचेखुचेको हतियारै होला नि अस्तिकै।
काम लाग्दैन कतै भए पनि। विचारले हो हतियार चलाउने, त्यो थोत्रा चाहिँ मतलब हतियार आफै चल्दैन। हामीसँग अहिले हतियार विचारै बनाएको छैन, यत्रो लडाइँ छ।
हुन त वैद्यजी पनि बुढो हुनुभयो है,
त्यसकारण चाहिँ हतियार त जब सुरु गर्छौँ हामी, हतियार त राज्यले बुझाइदिन्छ। माओले के भन्नुहुन्छ, 50% हामीले गर्छौँ, 50 शत्रुले गर्छ भन्नुभयो, हतियार उहाँ बुझाउन आउँछ। हिजो युद्धको बेलामा चाहिँ हामी माओवादीहरूले चाहिँ रोल्पा रुकुमबाट हँसिया खुक्रीहरू, दाउरा काट्ने खुक्रीहरू, त्यसपछि त्यो घोडल भन्ने जनावर हुन्छ रतुवा, त्यसलाई मार्ने चाहिँ बारुद ठोक्ने त्यो घरेलु बन्दुकहरू बोकेर हिँड्या पछि त्यत्रो हतियार कब्जा गरेर कैयौँ हतियार त सेनाले पनि आफै बुझाएर त भाग्दै गऱ्यो थियो।
गर्न चाहिँ नेतृत्व प्रचण्डको थियो र पो त, अब अहिले त वैद्यजीको त्यो खालको नेतृत्व छैन नि।
प्रचण्ड थियो होइन, सक्षम नेतृत्व गर्नुभएको थियो। प्रचण्ड गर्ने उहाँलाई त पुरा सम्मान गर्नु, त्यो सूत्रलाई संरक्षण गर्नुपर्छ। शान्ति प्रक्रिया आएपछि कमजोरी त छँदैछ, त्यो रूपान्तर भए हामी फेरि नेता मान्न तयार छ पार्टी होइन, त्यसो हो। तर चाहिँ अब वैद्यजीले गर्नुहुन्छ, प्रचण्ड गर्नु भने विचारले गर्ने हो। नेता तेज, नेता त आन्दोलनमा जन्मिन्छ, नेता जनताका बिच जन्मिन्छ, जनता नेता जन्म चाहन्छ विषय, तर उहाँहरूले विचार दिनुहुन्छ अनि चाहिँ पार्टीले नेता निर्माण गर्छ। कसले बन्दुक चलाउने भन्ने कुरो चाहिँ त्यो बेलाको स्थितिले निर्माण गर्ने कुरो हुन्छ। तर अब हुने क्रान्ति नयाँ जनयुद्ध जस्तो गऱ्यो, जनयुद्ध गऱ्यो, त्यही तरिका नहुन सक्छ। नेपालको विशिष्ट परिस्थितिमा हामीले सशस्त्र अहिले जनविद्रोहको कार्यशाला तय गरेका छौँ। त्यसको मोडेल के हुने, यहाँको विशेषतामा मार्क्सवादी माओवादको ठोस विश्लेषण र ठोस परिस्थितिको व्याख्या गर्दै शत्रु कुन बेला कुन जान्छ, अब कसरी क्रान्तिकारी हामीसँग एकजुट हुन्छन् र कुन वर्ग कसरी आउँछ भन्ने कुरो यकिन गरेर जाँदाखेरि चाहिँ हाम्रो अहिले भनेको सहरी आन्दोलन, हामी सहरबाट सत्ता कब्जा गर्ने योजनाका साथ हामी अघि बढेका छौँ। र अहिले हाम्रो आन्दोलनको मुख्य भाग भनेको सहर हो, पृष्ठभाग गाउँ हो। र हामीले अझै के भन्छ भन्दा जनयुद्ध फेरि पनि सम्भावना छ। किन भन्दा हामी सहरमा गर्न सक्यौँ भने हामी त फेरि पनि चिनमा एक वर्ष लम्ब्याउनु गएको थियो, हामी कति गर्छौँ, फेरि गाउँमा गएर फेरि आधा इलाका निर्माण गर्दै सत्ता त्यहाँबाट तयार पार्दै त्यहाँबाट फेरि त्यहाँबाट फटाजाललाई खेद्दै सत्तालाई खेद्दै फेरि यहाँ आएर सत्ता कब्जा गर्ने स्थिति आउन सक्छ।
मलाई त
त्यो सम्भावना किन छ सर? किन भन्दाखेरि नेपाल अहिले पनि अर्धसामरिक अर्ध औपनिवेशिक मुलुक हुने क्रान्ति भनेको छापामार युद्ध नै हो, त्यो हतियार बन्द युद्ध हो, त्यो किसानले गर्ने युद्ध हो, त्यो मजदुरहरू कम हुन्छन्, किसान क्षेत्रबाट हुन्छ, ग्रामीण इलाकाबाट गर्दै गर्दै आउँदा चाहिँ अन्तिममा स्थानीय सत्ता कब्जा गर्दा यहाँका जाली भटाहरू साँच्चीकै हामी चाहिँ भनौँ माओवादीहरू पहिला अलिक कमजोरी भएको छ, 12 बजे हुँदै कतिपय त्यो हाम्रो समीक्षा पनि भएको छ। हामी उताबाट चारैतिर घेरेर चाहिँ आउने बेला नुवाकोट र काभ्रे धादिङ आइपुग्ने बेला यहाँका शत्रुहरू त भेटिन्छ, सबै भागिसकेका हुन्छ। त्यस्तो हुन्छ क्रान्ति भने। चिनमा त्यस्तै भएको, एउटा चाहिँ मतलब च्याङ्गाइसक्यो भागेर ताइवान सत्ता चलाएर त्यस्तो हुनसक्छ, तर रसियामा समातेका थिए रसियनहरूले र उहाँ चाहिँ सजिलो भएको थियो। यहाँ केही भन्न सकिन्न, यहाँका फटाहरू भाग्न सक्छन्। किन भन्दा हामी सबैलाई फेरि माओले गरे जस्तै चाहिँ निषेधै पनि गर्दैनौँ, हामी रूपान्तरको परिवर्तन जान्छौँ।
त्यहाँ त माओ थियो र पो त, अब यहाँ माओ रहेनन् नि, माओ पनि रहेनन्, प्रचण्ड पनि रहेनन्।
माओ होइन, माओको बेला र अहिलेको बेला अलिक फरक छ सर, त्यो कुरा साँचो हो। माओले गरेको कुराहरू हामी लागू गर्छौँ, कतिसम्म स्केल कति हुन्छ त्यही बेला नाप्ने कुरा भयो, देख्ने कुरा भयो। हामी नदेखौँला, हाम्रो सन्तानले देख्छ भोलि।
एउटा सपना बुनेर राखिराख्नु भएको छ, तर त्यो सपना त्यतिन्जेलसम्म कार्यान्वयन हुँदैन जब तपाईँहरू अघि बढ्नुहुन्न होइन।
हामी त
अब अहिले त त्यो सपना त अब कहिलेकाहीँ हुन्छ नि, त्यो उसको शिव शर्माको सातु भन्छ नि, त्यस्तै भाँडो नै फुटेर सातु पोखेला भन्ने डर हो।
हजुर हजुर, हामी क्रान्तिको सपना देख्छौँ, हामी क्रान्तिको सपना देख्छौँ, क्रान्तिकारी पार्टीभित्र क्रान्तिको सपना देख्नुपर्छ भनेर।
दिउँसै सपना देख्नु त गलत हो नि।
सपना त निश्चित हामी हुन्छ सर, हामी क्रान्तिको सपना त निरन्तर देख्छौँ। किनभने तर क्रान्तिको सपना दक्षिणपन्थी समाजवादी पार्टीभित्र सुतेर बसेर होइन, क्रान्तिकारी पार्टीभित्रैबाट देख्नुपर्छ।
हस्
त्यो भएर लेनिनले भन्नुभएको छ, कहिले पनि क्रान्तिका सपनालाई मर्न दिनु हुँदैन। हामी क्रान्तिका सपना मर्न दिएको चाहिँ क्रान्तिका झन्डालाई उठाउनु निम्ति, क्रान्तिलाई बचाउनु निम्ति अहिले माओवादी वैद्यको नेतृत्वमा हामी क्रान्तिको उसलाई बचाएर राखेका छौँ र अरू क्रान्तिकारीहरूलाई ल्याउँछौँ। प्रचण्डजीहरूलाई पनि हामी ल्याउँछौँ, रूपान्तरण हुनुभयो भने हामी ल्याएर पनि बस्नुहुन्न, उहाँहरू भाग्नुहुन्छ, के गर्ने ल्याएर।
हस् हस् यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद, नमस्कार सर।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले माओवादी नेता हस्तबहादुर केसीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।